नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा हुनुहुन्छ। म राजेन्द्र बानिया।
म रचना रायमाझी। सुरुमा मूल खबर। 2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन असोज 2 गतेका लागि सर्यो। प्रदेश 1, 5 र 7 मा असार 14 मै निर्वाचन, 4 गते उम्मेदवारी दर्ता।
चुनावको मिति सारेर सरकारले विखण्डनकारीको मनोबल बढाएको नेकपा एमालेको आरोप, संविधान कार्यान्वयनमा गम्भीर धक्का पुगेको ठाउँ।
राजपाले आह्वान गरेको आम हडतालका कारण 2 नम्बर प्रदेशका अधिकांश जिल्लाको जनजीवन आज पनि प्रभावित। बन्दकर्ताद्वारा वीरगञ्जमा सवारी साधन तोडफोड।
भक्तपुरमा हनुमन्ते खोलाको बहाव परिवर्तन गरिएको विषयलाई लिएर मध्यपुर ठिमी र सूर्यविनायक नगरपालिकावासी बीच विवाद, खोलाको जग्गा अतिक्रमण बढ्दो।
बेलायतको लन्डन स्थित 24 तले भवनमा भएको आगलागीमा परी मृत्यु हुनेको संख्या 17 पुग्यो, 70 भन्दा बढी घाइते।
र च्याम्पियन्स ट्रफी क्रिकेटको दोस्रो सेमी फाइनलमा भारत र बंगलादेश भिड्दै भारतलाई 265 रनको चुनौती। खबरको सिलसिला आरम्भ गरौं। 2 नम्बर प्रदेशमा तेस्रो चरणमा निर्वाचन गर्ने मन्त्री परिषदको निर्णय सम्बन्धी प्रसङ्गबाट। निर्वाचन आयोगको असहमतिका बीच सरकारले 2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन तेस्रो चरणमा गर्ने निर्णय लिएको छ। आज बसेको मन्त्री परिषद बैठकले आन्दोलनरत राष्ट्रिय जनता पार्टी नेपाललाई पनि सहभागी गराउने भन्दै 2 नम्बर प्रदेशका 8 जिल्लाका स्थानीय तहमा आउँदो असोज 2 गते निर्वाचन गराउने निर्णय गरेको हो। सरकारले असार 14 गते हुने दोस्रो चरणको निर्वाचनका लागि उम्मेदवारी दर्ता असार 4 गते गर्ने व्यवस्था मिलाउन पनि निर्वाचन आयोगलाई आग्रह गरेको छ।
मिति 2074 साल असार 14 गते हुने प्रदेश नम्बर 1, 5 र 7, अब चारवटाको हुने थियो, एउटाको 2 नम्बरको 25 सरेको हुनाले अन्तर्गतका स्थानीय तहको निर्वाचनको लागि उम्मेदवारको मनोनयन दर्ता गर्ने निर्वाचन आयोगको मिति 2074 3/2 गते तोकिएकोमा सोको सट्टा 2 दिन पर सारेर 4 गते तोक्ने निर्वाचन आयोगलाई अनुरोध गर्ने भनेर यो दुईटा हामीले यो आजको क्याबिनेटले पास गरेको कुरा तपाईहरूलाई जानकारी गराउन चाहन्छु।
यसअघि सरकारले चारवटा प्रदेशको निर्वाचन असार 14 गते गर्ने निर्णय गरेको थियो। प्रदेश नम्बर 1, 5 र 7 मा असार 14 मै निर्वाचन हुने र 2 नम्बर प्रदेशका स्थानीय तहको चुनाव सार्ने बारे गरेको छलफलमा निर्वाचन आयोगले चारवटै प्रदेशको तयारी पूरा भएको भन्दै सरकारको कसरप्रति असन्तुष्टि जनाए पनि 2 नम्बरको चुनाव भने सारिएको हो।
निर्वाचनको जुन कार्यक्रम भोलि हामी नोमिनेसनको राखेका थियौँ, नेपाल सरकारबाट आग्रह भयो कि यसलाई 2 दिनको लागि सारिदिनुहोस्, जसले गर्दाखेरि राष्ट्रिय जनता पार्टीको पनि सहभागिता उहाँहरूले खोज्नुभयो र निर्वाचन आयोगले त्यसलाई सकारात्मक रूपमा लिएर हामीले क्याबिनेटबाट निर्णय भएर आएपछि त्यसलाई विचार गरौँला भनेर हामीले त्यस किसिमबाट सहमति जनाएका छौँ। र अरू कुराहरू
बिहान त अनि हुँदै हुँदैन, मिल्नै मिल्दैन भन्नुभएको थियो।
प्रदेश नम्बर 2 को दुई नम्बरको बारेमा सम्माननीय प्रधानमन्त्रीजीले इस्यु राख्नुभयो, तर निर्वाचन आयोगको त्यसमा नो कमेन्ट एट अल, हामी त्यसमा सहमत जनाएका छैनौँ।
निर्वाचन आयोगको असहमतिका बीच पनि सरकारले राष्ट्रिय जनता पार्टी नेपाललाई पनि निर्वाचनमा सहभागी गराउने भन्दै असार 14 को चुनावलाई असोज 2 गतेका लागि सारे पछाडि यति बेला प्रमुख प्रतिपक्षी नेकपा एमाले भने आक्रोश व्यक्त गरेको छ। उता स्वयं राष्ट्रिय जनता पार्टी नेपालका नेताहरूले सरकारको यो निर्णयप्रति औपचारिक प्रतिक्रिया नदिएको बेलामा राष्ट्रिय जनता पार्टी नेपालका नेता ब्रिकेश चन्द्र लालसँग यति बेला हामी सम्पर्कमा छौँ थप प्रतिक्रियाका लागि। ब्रिकेशजी, स्वागत छ एभिन्युज एट 7 मा।
नमस्कार।
सरकारले तपाईहरुकै मागलाई पूरा गर्न भन्दै तपाईहरुलाई पनि चुनावमा ल्याउन भन्दै चुनावको मिति सारेको छ 2 नम्बर प्रदेशका 8वटा जिल्लाको, के छ औपचारिक प्रतिक्रिया?
र सरकारको यो निर्णय एकतर्फी हो। राष्ट्रिय जनता पार्टी नेपाललाई सरकारको यो निर्णय मान्ने छैन, यसमा कुनै पनि किसिमको सहमति छैन, सहमति भएको पनि छैन। र राष्ट्रिय जनता पार्टी नेपालले मधेस र थरुहटका केही जिल्लाहरूमा असार 14 गते नै निर्वाचन गराउने जुन निर्णय गरेको छ, मधेसका मुद्दाहरूको सम्बोधन नगरिकन त्यसलाई स्वीकार गर्दैन। निर्वाचनको विरोध जारी नै रहनेछ र सरकारको यो निर्णयको विरोधमा भोलि सप्तरीदेखि पर्सासम्मका जिल्लाहरू पनि बन्द नै रहनेछ।
जस्तै भने पछाडि वृकेशजी, तपाईँहरू असोज 2 गतेको चुनावमा पनि भाग नलिने, त्यसो भए
र राष्ट्रिय जनता पार्टीका संयोजक महन्त ठाकुरज्यूले काठमाडौँभन्दा बाहिर रहनुभएका अध्यक्षज्यूहरूलाई काठमाडौँ डाक्नु भएको छ र भोलि बैठक गरेर औपचारिक धारणा बाहिर आउनेछ।
सरकारले त तपाईँहरूलाई नै चुनावमा ल्याउन भनेर हेर्नुहोस् त, चारचोटि स्थानीय तहको चुनावको मिति सारिसक्यो, अहिले पनि त्यति पछाडि लछ तपाईँहरूको माग नै सम्बोधन गर्नका लागि भनेर। अनि यो त तपाईँहरूको त केपी ओलीले भने जस्तै झोलामा हात्ती राख्ने कुरा जस्तो भएन भने। उहाँसँगको सम्पर्क विच्छेद भएको छ। हामी एबी न्युज एट 7 मा ब्रिकेश चन्द्र लालसँगको संवादमा थियौँ। राष्ट्रिय जनता पार्टी नेपालले सम्भवतः सरकारले चुनावको मिति सार्न गरेको निर्णयप्रति असहमति जनाएको छ। यस अगाडि सरकारले असार 14मा नै निर्वाचन गर्ने भने पछाडि आन्दोलनका कार्यक्रम घोषणा गर्दै राष्ट्रिय जनता पार्टी नेपालका शीर्ष नेताहरू तराईका जिल्ला पुगेका थिए। खास गरी राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादव, राजेन्द्र महतो, अनिल ठाकुर लगायतका, अनिल झा लगायतका नेताहरू मधेसका जिल्लामा गइसकेको सन्दर्भमा असार 2 गते मनोनयन दर्ताको समयलाई केन्द्रित भन्दै राजपाले मधेसमा आम हडतालको कार्यक्रमको आयोजना गरेको थियो। त्यसको आजसम्मको दिन बाँकी रहँदा उसले थप आन्दोलन गर्ने भनेको छ र संयोजक अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरले पार्टीका शीर्ष नेताहरू 6वटा राजनीतिक दल मिलेर राजपा नेपाल बनेको छ र राजपाका शीर्ष नेताहरूलाई ठाकुरले काठमाडौँमा बोलाएर थप रणनीति बनाउने भन्दै गर्दा ब्रिकेश चन्द्र लालसँग हामी यति बेला टेलिफोन सम्पर्कमा छौँ। ब्रिकेशजी,
हजुर सर,
भने पछाडि त तपाईँहरू आखिरमा जे गर्दा पनि चुनावमा नजाने भनेपछि यो त प्रतिपक्षीका नेता केपी ओलीले झोलामा हात्ती हालिदिने भने जस्तो कुरा भएन भने?
आवाज सुन्यो सर मलाई त।
हामीलाई सुनिरहनु भएको छ, उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ। हामी राष्ट्रिय जनता पार्टी नेपालका नेता वृखेश चन्द्र लालसँगको कुराकानीमा थियौँ। राष्ट्रिय जनता पार्टी नेपाल अन्तत असोज 2 गतेको चुनावमा पनि भाग लिन्न भन्ने अडानमा र सरकारले एकतर्फी रूपमा निर्वाचनको मिति सारेको भनिसके पछाडि सरकार सम्बद्ध दलका नेताहरूले, खास गरी कङ्ग्रेस र माओवादी केन्द्रका नेताहरूले 2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन सार्न तीन दलको सहमति भएको थियो भनिएको विषय यति बेला संशयमा परेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा तीन दलबीच आजै छलफल हुँदा 2 नम्बर प्रदेशको निर्वाचन तेस्रो चरणमा गर्ने सहमति भएको बताइएको थियो। 1, 5 र 7 नम्बर प्रदेशमा निर्धारित असार 14मा नै निर्वाचन हुने र 2 नम्बरमा निर्वाचन सार्ने सहमति भएको बैठकमा सहभागी नेताले बताएका थिए।
राजपालाई निर्वाचनमा भाग लिने वातावरण बनाउनको लागि हामीले एउटा केही उपायहरू निकालेका छौँ। त्यो हामीलाई विश्वास छ, त्यो उपायबाट राजपाले निर्वाचनमा भाग लिनेछ।
सरकारले निर्वाचन आयोगको रायमा 2 नम्बर प्रदेशको निर्वाचन तेस्रो चरणमा गर्ने र निर्वाचन आयोगको सुझावमा चाहिँ नोमिनेसनको डेट चाहिँ एक दिन दुई दिन उता सार्नलाई रिक्वेस्ट गर्ने भन्ने छ।
तीन दलबीच असार 14 गते हुने निर्वाचनका लागि उम्मेदवारी दर्ता पनि 2 दिन सार्ने सहमति भएको थियो। निर्वाचन कार्यक्रम अनुसार भोलि मनोनयन दर्ता गर्ने भनिए पनि 4 गतेका लागि सारिएको छ। तेस्रो चरणको निर्वाचन मिति भने निर्वाचन आयोगसँगको परामर्शपछि सरकारले तय गर्ने भनिए अनुसार मन्त्री परिषदले असोज 2 गतेका लागि यसअघि नै निर्णय गरिसकेको छ।
राख्यौँ र सरकार त्यो विषयमा चाहिँ नि अब सकारात्मक देखियो र उनीहरूले चाहिँ अब निर्णय गर्ने कुरा भयो। अब उनीहरूले के निर्णय गर्छन् त्यसको आधारमा मात्रै हाम्रो केही।
यता प्रमुख विपक्षी नेकपा एमाले भने प्रदेश नम्बर 2 को निर्वाचन सार्ने सत्ता पक्षको निर्णयप्रति आपत्ति जनाएको छ। सत्ता पक्षको निर्णयप्रति आपत्ति जनाउँदै प्रतिपक्षी एमाले जारी गरेको विज्ञप्तिमा सरकारको निर्णयले राष्ट्रिय एकतालाई कमजोर बनाउनुका साथै विखण्डनकारी तत्त्वको मनोबल बढाएको आरोप लगाएको छ। सचिव एवं प्रचार विभाग प्रमुख योगेश भट्टराईले जारी गरेको विज्ञप्तिमा कुनै ठोस कारण र औचित्य बिना निर्वाचन सारेर सत्तारूढ गठबन्धनले मुलुकमा विभाजनको मानसिकता तयार गरेको गम्भीर आरोप लगाइएको छ।
प्रदेश नम्बर 2 मा निर्वाचन सार्ने कदमले त्यहाँका जनताको आफ्नो प्रतिनिधि आफै चुन्ने स्थानीय सरकारको अभ्यास गर्ने अधिकार कुण्ठित गरेको र संविधान कानूनमा गम्भीर धक्का पुर्याएको भनिएको छ। एमाले सत्तारूढ दलको कदम विरुद्ध सचेत रहँदै प्रदेश 2 मा पार्टीका नियमित काम अघि बढाउन मातहत कमिटिलाई निर्देशन जारी गरेको छ। यसअघि आजै बसेको स्थायी समिति बैठकले बाँकी सबै तहमा असार 14 गते नै निर्वाचन गर्नुपर्ने अडान दोहोर्याएको थियो। अब पालो हामीलाई भन्नु छ को दोस्रो चरणको स्थानीय निर्वाचनको मिति पटक पटक परिवर्तन गर्ने सरकारको निर्णयलाई तपाईँ के भन्नुहुन्छ भनेर हामीले राजधानीका सर्वसाधारणलाई सोधेका थियौँ। उनीहरूको भनाइ आजको हामीलाई भन्नु छमा।
हामीलाई भन्नु छको साथमा।
विश्वको नम्बर 1 ठण्डा तेल हिमानी नवरत्न तेल, चिसो चिसो कुल कुल।
त्वचामा थप्छ अझ सौन्दर्यता र निखारपन। जडीबुटीको शक्ति साबुन ओखती।
स्वागत गर्छु यसलाई, किनभनेदेखि जुन मधेस आन्दोलन भइरहेछ नि, यो चाहिँ चुनाव सार्नुको कुरामा जुन मधेसीहरूलाई मिलाउनलाई सारेको कुरा हो।
यो सरकारको राम्रो काम भएन, जनतालाई दुःख दिने काम भयो।
चुनावहरू चाहिँ घरिघरि सारिरहनु भएन, यसो सारिरहँदाखेरि अलिकति नराम्रो हुन्छ।
सरकार चाहिँ एउटा चाहिँ आफ्नो कामै गर्न नसक्ने एउटा चाहिँ कायरता देखाएको हो अहिलेको चाहिँ देउबा सरकारले भन्ने मलाई लाग्छ। एउटा
बारम्बार चुनाव सारिराख्नु भनेको चाहिँ सरकारमा इच्छा शक्तिको कमी जस्तो लाग्छ। यो अब धेरै वर्ष 20औं वर्ष पछाडि आएको यो स्थानीय तहको चुनावलाई यसरी पछाडि धकेलिराख्ने भनेदेखि सरकार के शङ्का लागिरहेको छ भने आम मानिसलाई चाहिँ सरकार चुनाव नगराउने नियतमा छ।
चुनाव सार्नु भनेको वास्तवमा सरकारको असक्षमता हो भन्ने देखिन्छ। जस्तो राजपालाई चाहिँ एउटा न्यु बनाएर सरकारले चुनाव सार्ने जुन एउटा बहानाबाजी गरिरहेछ नि, राजपाको जुन किसिमका मागहरू छन् उनीहरूको माग वास्तवमा नै सही छन् भने सही मागहरूलाई सम्बोधन गर्नु पर्यो।
यो चुनाव सर्नु भन्ने कुरा कस्तो हो भने राज्यको अलिकति सक्षमतामाथि नै प्रश्न चिन्ह खडा हुनु जस्तो लाग्छ मलाई।
चुनाव सर्नुसँग जनता प्लस नेतृत्व दुवैको बराबर नै हात रहन्छ। जनता पनि अलिकति सचेत नहुनु र नेताहरूले पनि एक्लै आफ्नो मात्र धारणा या आफ्नो एकाधिकार या आफ्नो मात्रै सोचलाई हाबी जनतामाथि गराउन खोज्नु नै पहिलो कारण हो।
कसैको कसैको भर इसारामा बारम्बार सार्दाखेरि अब सबैजना अलिकति निरुत्साहित भएको देखिन्छ होइन।
अब वीरगञ्ज बन्द सम्बन्धी प्रसङ्ग। निर्वाचनमा सहभागी हुने र आन्दोलनमा जाने घोषणा गरेको राष्ट्रिय जनता पार्टी नेपालले 3 दिनदेखि गरेको आम हडतालका कारण 2 नम्बर प्रदेशका अधिकांश जिल्लाको जनजीवन आज पनि प्रभावित बन्यो अनि वीरगञ्ज जो व्यापारिक नाका हो यो समेत प्रभावित बनेको छ। बन्दका कारण बारा, पर्सा, सप्तरी, सिराहा, रौतहट, धनुषा लगायत जिल्लाको जनजीवन प्रभावित बनेको छ। बन्दकर्ताले बिहानै वीरगञ्जमा एउटा मोटरसाइकल तोडफोड गरे। ना 12 प 4272 नम्बरको मोटरसाइकललाई आन्दोलनकारीले तोडफोड गरेका हुन्। आजदेखि सञ्चालन भएको कक्षा 11 को परीक्षामा भने बन्द आह्वानकर्ताले कुनै अवरोध पुर्याएनन्। उता संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले मधेसका मुद्दा सम्बोधन नभएसम्म अधिकार प्राप्तिको आन्दोलन नरोकिने भनेका छन्। विराटनगरमा आज आयोजित कार्यक्रममा अध्यक्ष यादवले निर्वाचन सहभागिताको विषयमा नकारात्मक टिप्पणी भए पनि आफ्नो दलले मधेसका मुद्दा नछोडेको बताएका हुन्। मधेसका मुद्दा अघि बढाउन निर्वाचनलाई अवसरका रूपमा उपयोग गरिएको उपेन्द्र यादवको स्पष्टीकरण छ।
वर्तमान संविधान नै अवरोधको रूपमा रहेको छ। यसलाई हामीले त यसको पुनर्लेखन नै गर्नुपर्छ भन्दै आएका हौं। त्यसका लागि तत्काल प्रारम्भ संशोधन गर्ने, विभेदकारी प्रावधानहरूलाई हटाउने, सच्याउने र त्यसपछि राज्य पुनर्संरचनालाई सच्याउने जुन 7 प्रदेश बनाइएको छ, यो चाहिँ के छ भन्दाखेरि संघीयताको नाममा संघीयताको मूल भावना भनेको स्वायत्तता र सुशासन हो र अधिकार सम्पन्न प्रदेशहरू हुन्छन्। ती कुराहरू नगरिकन केन्द्रलाई शक्तिशाली, तल अधिकार दिएको छ तर बीचला प्रदेशलाई कमजोर बनाउने र जुन खालका संरचनाहरू निर्माण गरिएको छ त्यसले मधेसको सवाल होस् या जनजातीय सवाल होस् त्यसलाई हल गर्न सक्दैन।
कार्यक्रममा सहभागी हुन जाने क्रममा यादवलाई राष्ट्रिय जनता पार्टी नेपालका कार्यकर्ताले कालो झण्डा देखाएर विरोध गरेका थिए। मधेसका माग पूरा नभई निर्वाचनमा जाने यादवको निर्णयप्रति राजपाले आपत्ति जनाउँदै आएको छ।
अब हनुमन्ते खोला विवाद सम्बन्धी प्रसङ्ग। भक्तपुर स्थित हनुमन्ते खोलाको विवाद फेरि बल्झिएको छ। 6 वर्षदेखि जारी विवाद समाधानका लागि ठोस पहल नभएपछि विवादले उग्र रूप लिएको। खोलाको प्राकृतिक बहाव परिवर्तन गरिएपछि मध्यपुर थिमी र सूर्य विनायक नगरपालिका बीचको विवाद उत्कर्षमा पुगेको छ।
मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 3 र सूर्य विनायक नगरपालिका वडा नम्बर 3 को सिमानामा पर्ने हनुमन्ती खोलाको बहावको विषय लिएर फेरि विवाद सुरु भएको छ। सूर्य विनायक वडा नम्बर 3 का बासिन्दाले जेठ 27 गते खोलाको बहाव परिवर्तन गरेपछि विवाद बल्झिएको हो। सूर्य विनायक वडा नम्बर 3 का बासिन्दाले हनुमन्ती खोलाको बहावलाई पुरानै स्थितिमा फर्काउन विगत 6 वर्षदेखि प्रयास गरे पनि गत 27 गते मात्र सफल भएका हुन्। आफ्नै जग्गा भए पनि खोलाका कारण सो जग्गामा घर बनाउन नपाएको र बिक्री पनि गर्न नपाएकोले बहाव परिवर्तन गर्नु परेको उनीहरूको भनाइ छ।
सबै ठाउँबाट हामीलाई सहयोग गरिदिनु होला। हामी पीडित भयौँ। अहिले भूकम्प 2072 साल वैशाख 12 गते जाँदै गर्दा हाम्रा घरहरू पनि ढलेका अवस्था छन्। हामीले त्योबाट केही राहत लिनलाई हामी यो खोलो यहाँ सर्यो भने हामी घर बनाउने ठाउँ छैन। अहिले सरकारले घर बनाउनलाई विभिन्न मापदण्ड लगाएको छ। हाम्रो जग्गा 5 रोपनी, मेरो 5 रोपनी 10 आना 3 पैसा जग्गा यही ठाउँमा म बसेकै ठाउँमा अहिले छ। अब यही ठाउँ घर बनाउनु, यो ठाउँमा सुरक्षित तरिकाले वाल हालिदिएर सरकारले बनाइदिँदाखेरि म यहाँ आएर घर बनाउन सक्थेँ।
प्रशासनले हामीलाई सहयोग गर्नुपर्ने ठाउँमा उल्टो हामीलाई जहाँ तहीँ लखट्यो र अहिले जे भइरहेछ खोलोले 21 सालको आफ्नो धार लिइसकेको छ। अब यहाँ विवाद भने केही पनि छैन। केही उच्छृङ्खल व्यक्तिहरू लाग्दैमा गरे भनेर जिल्ला प्रशासनले छानबिन गरेर, पुलिस प्रशासनले छानबिन गरेर हामीलाई चाहिँ राहत दिएर उच्छृङ्खल मान्छेहरूलाई कारवाही गर्नुको सट्टा हामीलाई किन प्रशासनले सधैँ पेलिरहन्छ? यो समाधान चाहिँ प्रशासनले गरिदिनुपर्छ, पुलिसले गर्नुपर्छ।
सूर्य विनायक वडा नम्बर 3 का बासिन्दाले विक्रम सम्वत 2021 सालको नापी अनुसार हनुमन्ते खोलाको बहावलाई साबिक अनुसार फर्काएको बताएका छन्। अर्कातिर मध्यपुर ठिमी नगरपालिकाले खोलाको बहावलाई आफू खुसी परिवर्तन गर्न नमिल्ने तर्क गरेको छ। खोलाको बहावलाई परिवर्तन गर्दा मध्यपुर ठिमीका केही बस्ती डुबानमा पर्ने भएकोले खोलालाई प्राकृतिक बहावमा नै बग्न दिनुपर्ने उनीहरूको भनाइ छ।
अनाधिकृत रूपमा जुन राति राति डोजर चलाएर चाहिँ बसेको छ, कारबाहीको दायरामा ल्याउनु पर्यो, त्यो हो। अनि दोस्रो समाधान सबैभन्दा पहिले हामी यो दैलोबाट छिर्ने भनेको प्राकृतिक रूपमा बगिरहेको खोलालाई जुन ड्यामै बनाएर रोकिएको छ त्यो खोला चाहिँ खोलिनुपर्छ। अनि अर्को जुन खनिएको खाल्डो छ त्यो चाहिँ बन्द हुनुपर्छ। त्यसपछि बसेर समाधान गर्दाखेरि त्यसमा ल्यान्ड पुलिङमा जाने हो कि त्यस आधारको प्रति जग्गा भएकोहरूलाई उहाँहरूले अन्याय हुनु पर्दैन। हामी सुकुम्बासी त विस्थापित हुनु हुँदैन भने चाहिँ हातमा लाल पूर्जा भएको व्यक्तिहरू त सुकुम्बासी हुनुपर्छ भनेर हामी मान्यता राख्दैनौँ।
उसो त हनुमन्ते खोलाको विवाद नौलो होइन, यो विवाद विगत 6 वर्षदेखि चल्दै आएको छ। साथै समाधानका लागि सम्बन्धित निकायले ठोस पहल नगर्दा विवाद दिनानुदिन उग्र बन्दै गएको छ। बहावको विषयलाई लिएर विवाद भइरहेको मौका छोपेर केहीले खोलाको जग्गा अतिक्रमण गर्न लागि परेका छन्। हनुमन्ते खोलाको 6 रोपनी 3 आना जग्गा अतिक्रमण गरेको प्रिफ्याब कन्क्रिट ब्लक उद्योगलाई सरकारले 4 वर्ष अघि नै कारवाही गरेको थियो। जग्गा फिर्ता गर्न मध्यपुर नगरपालिकाले पटक पटक ताकेता गरे पनि उद्योगले वास्ता गरेको छैन, जसका कारण हनुमन्ते खोलाको जग्गा अतिक्रमण बढेको छ। हनुमन्ते खोलाको बहावलाई लिएर भइरहेको विवाद र समाधानका लागि भएको पहलबारे स्थानीय प्रशासन भने मौन छ। खोलाको बहावलाई लिएर सूर्य विनायक वडा नम्बर 3 र मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 3 का बासिन्दा बीचको सम्बन्ध दिनानुदिन विवादित बन्दै गएकोमा यसलाई तत्काल समाधान गर्नुपर्ने आवश्यक देखिएको छ। एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, भक्तपुर।
महासंग्राम जनप्रतिनिधिको अझै जारी छ, हामीसँग रहनुहोला।
It's time for Swastik Soyabean Oil Break.
म सधैँ स्वस्तिक सोयाबिन नै माग्छु।
Swastik soyabean माग्नुहोस्।
की खबरका
2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन असोज 2 गतेका लागि सर्यो। प्रदेश 1, 5 र 7 मा असार 14 मै निर्वाचन, 4 गते उम्मेदवारी दर्ता। चुनावको मिति सारेर सरकारले विखण्डनकारीको मनोबल बढाएको एमालेको आरोप, संविधान कार्यान्वयनमा गम्भीर धक्का पुगेको ठहर। राजपाले आह्वान गरेको आम हडतालका कारण 2 नम्बर प्रदेशका अधिकांश जिल्लाको जनजीवन आज पनि प्रभावित। बन्दकर्ताद्वारा वीरगञ्जमा सवारी साधन तोडफोड। भक्तपुरमा हनुमन्ते खोलाको बहाव परिवर्तन गरिएको विषयलाई लिएर मध्यपुर थिमी र सूर्य विनायक नगरपालिकावासी बीच विवाद, खोलाको जग्गा अतिक्रमण पनि बढ्दो।
बेलायतको लन्डन स्थित 24 तले भवनमा भएको आगलागीमा परी मृत्यु हुनेको संख्या 17 पुग्यो, 70 भन्दा बढी घाइते। र च्याम्पियन्स ट्रफी क्रिकेटको दोस्रो सेमिफाइनलमा भारत र बंगलादेश भिड्दै भारतलाई 265 रनको चुनौती। अब बाँकी खबर। असार 14 गते हुने स्थानीय चुनावका लागि रूपन्देहीको बुटवल उपमहानगरपालिकामा प्रचार प्रसारको काम तीव्र गतिमा भइरहेको छ। प्रमुख दलहरू उम्मेद्वार चयनपछि आफ्नो पक्षमा मत माग्नका लागि घर दैलो अभियानमा जुटेका छन्। उम्मेदवारी मनोनयनका लागि सबै प्रक्रिया पूरा भइसकेको जिल्ला निर्वाचन कार्यालयले जानकारी दिएको छ। बुटवल उपमहानगरपालिकामा 19वटा ओडा रहेको छ। रूपन्देही जिल्लामा एक उपमहानगरपालिका सहित 5 नगरपालिका र 10 गाउँपालिका गरी 16वटा स्थानीय तह रहेका छन्। रूपन्देहीमा कुल 4,62,549 मतदाता रहेका छन्, जसमध्ये बुटवलमा मात्रै 66,000 बढी मतदाता रहेका छन्। दोस्रो चरणको स्थानीय चुनावका लागि बाजुरामा सुरक्षाकर्मी गाउँ जान थालेका छन्। बाजुरामा रहेका 4 नगरपालिका, 5 गाउँपालिका गरी 9वटा स्थानीय तहमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र म्यादी प्रहरीसँगै बाहिरी घेरामा सेना समेत खटिएको हो। जेठ 15 गते नै सबै स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भएर निर्वाचन तयारीको काम भने भइरहेको छ। मतदान अधिकृतको कार्यालयसँगै मतदान स्थलमा पनि सुरक्षाकर्मी जान सुरु गरेका हुन्। बाजुरा जिल्लामा 92 मतदान केन्द्र रहेका छन्। त्यसमा जसमध्ये 42 अति संवेदनशील, 40 संवेदनशील र 10वटा सामान्य भनेर निर्धारण गरिएको छ। जिल्ला निर्वाचन कार्यालयले पनि निर्वाचनको सबै तयारी पूरा भएको जानकारी दिएको छ। कार्यालयले सुरक्षाकर्मी बाहेक एक मतदान केन्द्रमा 5 कर्मचारीको व्यवस्था गरेको छ। कार्यवाहक राष्ट्रपति नन्दबहादुर पुनले दुर्गम र विपन्न परिवारका व्यक्तिलाई लोकसेवा आयोग मार्फत सेवा प्रवेश गर्न सहज वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। आयोगको 67औं वार्षिक उत्सव समारोहमा कार्यवाहक राष्ट्रपति पुनले उत्पीडित, उपेक्षित, गरिब र विपन्न वर्गका व्यक्तिलाई लोकसेवाको परीक्षामा सहभागी हुने वातावरण बनाउनु पर्ने बताएका हुन्।
दुर्गम विपन्न परिवारका नागरिकलाई लोकसेवा आयोग मार्फत सेवा प्रवेश गर्न सहज पहुँच राख्ने वातावरण कसरी निर्माण गर्ने? उत्पीडित, उपेक्षित, गरिब विपन्न वर्गका नागरिकले लोकसेवा आयोग मार्फत हुने सेवा प्रवेशमा सहज पहुँच राखे भने मात्र आयोगप्रतिको जनविश्वास अझै बढेर जाने मैले विश्वास लिएको छु।
कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले लोकसेवा आयोगको विश्वसनीयतालाई थप मजबुत बनाउन सरकार तयार रहेको बताएका थिए।
त्यो भन्छौँ उद्योगबाट नचल्ने संस्था भनेको यो चाहिँ लोकसेवा आयोग हो। त्यसकारण लोकसेवा आयोगको चाहिँ विश्वसनीयता यसै आधारमा अगाडि बढ्नुपर्छ, बढेको पनि छ। त्यसैले जुन एउटा निष्पक्ष जाँच लिएर सिभिल सर्भिसमा चाहिँ योग्यसभन्दा योग्य व्यक्तिहरूलाई छान्ने काम भइरहेको छ, भोलि पनि हुनेछ। यसमा तपाईँहरू पुरा पुरा स्वतन्त्र हुनुहुन्छ, तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूलाई पुरा पुरा सरकारको सहयोग छ।
अन्तरिम शासन विधान 2007 मा भएको व्यवस्था अनुसार 2008 साल असार 1 गते लोकसेवा आयोगको स्थापना भएको थियो। बैतडीको शिवनाथ गाउँपालिकामा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। शिवनाथ गाउँपालिका 3 शर्मालीमा से 1 6 1158 नम्बरको जीप दुर्घटना हुँदा चालक साढेपानी 9 कैलालीका शिवराज चौधरी र शिवनाथ 4 बैतडीका लालसिंह महतको ज्यान गएको हो। दुर्घटनामा घाइते भएका एकजनाको स्थानीय स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। ओह्रालोमा अगाडिको टायर फुस्किएपछि अनियन्त्रित भएर जीप दुर्घटना भएको हो। सिराहामा पहिलो दिनको कक्षा 11 को परीक्षा मर्यादित रूपले सम्पन्न हुन सकेन। निर्वाचनको विरोध गर्दै राजपाले आह्वान गरेको बन्दका बीच भएको परीक्षामा खुलेआम चिट चोरेर विद्यार्थीहरूले परीक्षा दिएका हुन्। लहानस्थित ललको उच्च मावि र पशुपति आदर्श उच्च माविमा जिल्ला शिक्षा अधिकारी अरविन्द लाल कर्ण नेतृत्वको टोलीले अनुगमन गर्दा 5 बोरा चिट बरामद गरेको हो। सिराहाका प्राय परीक्षा केन्द्रमा परीक्षार्थीले गेस पेपर, गाइडबुक र चिट सहित परीक्षा केन्द्रमा प्रवेश गरेको जिल्ला शिक्षा कार्यालयले जानकारी दिएको छ। अनुगमनका क्रममा डेस्कमै गेस पेपर तथा चिट राखेर चोरी गरिरहेका 25 जना विद्यार्थीको कापी नियन्त्रणमा लिएको छ। केही परीक्षा केन्द्रमा नक्कली गार्ड समेत फेला परेका थिए। यसैगरी पशुपति आदर्श उच्च मावि परीक्षा केन्द्रमा 483 विद्यार्थीहरूमध्ये 29 र ललकुमा 25 जना विद्यार्थी अनुपस्थित रहेको पाइएको छ। टाढा घर हुने विद्यार्थीहरू यातायातको साधन बिना परीक्षा केन्द्रसम्म पुग्न नसकेपछि परीक्षा दिनबाट वञ्चित भएका हुन्। एम्बुलेन्स भए पनि लामो समयदेखि सञ्चालनमा छैन, झारले पुरिएर बसेको छ। सञ्चालन गर्न सके बिरामी र तिनका आफन्तले भोग्दै आएको मार कम हुन्थ्यो, तर मर्मत सम्भार गर्नेतर्फ व्यवस्थापनको चासो छैन। सन्दर्भ हो भोजपुर जिल्ला अस्पताल र त्यहाँ थन्किएको एम्बुलेन्सको।
जिल्ला अस्पताल भोजपुरमा रहेका दुईवटा एम्बुलेन्स मध्ये एउटा 2 वर्ष र अर्को 6 महिनादेखि थन्किएका छन्, जसका कारण बिरामीलाई स्ट्रेचर तथा डोकोमा बोकेर अस्पतालसम्म ल्याउनु पर्ने बाध्यता छ। आपतकालीन रूपमा बिरामीलाई तत्काल सेवा दिन तयारी अवस्थामा रहनुपर्ने एम्बुलेन्स 2 वर्षदेखि आफै बिरामी भएर थन्किएपछि भोजपुरका बिरामी मारमा परेका हुन्।
अब चाहिँ एम्बुलेन्समा चढाएर हामीले सर भनेको बेलामा ल्याएर हामीले औषधि उपचार गर्न सक्ने थियौँ। उनीहरूको अकालमा मृत्यु हुने थिएन। कतिपय त अकालमा मृत्यु भइरहेको छ, कतिपयका बच्चाहरू अब चाहिँ तत्काल उपचार चाहिँ नपाएर अब चाहिँ कति बितिरहेका छन्।
बोकेर ल्याउनु परेको छ, बिरामी हिँड्न सक्दैन, स्ट्रेचरमा बोकेर अब टाढादेखि ल्याउनुपर्छ। त्यही भएर एम्बुलेन्सको समस्या चाहिँ त्यही।
बिरामी बोक्ने एम्बुलेन्स अस्पतालको प्राङ्गणमा बेवारिसी अवस्थामा छ। जिल्ला अस्पतालले भने रकम अभावको कारण एम्बुलेन्स सञ्चालनमा ल्याउन नसकेको जवाफ दिएको छ।
जुन खर्च छ त्यो अहिले अस्पतालले धान्नै नसक्ने अवस्थामा भएको, यो बारम्बार यो बिग्रिरहेको अवस्थामा चाहिँ यसलाई यसको जुन मेन्टेनेन्स खर्च छ त्यो हामीले त्यो म्यानेज गर्न नसकेको हो। हामीसँग भएको दुईवटा एम्बुलेन्समध्ये एउटा पुरानो एम्बुलेन्स छ। पुरानो एम्बुलेन्स बन्द भएको लगभग 2 वर्ष जति भइसकेको छ। अनि चाहिँ अर्को एम्बुलेन्स चाहिँ 3-4 महिनादेखि हामीले सञ्चालनमा ल्याउन सकेको छौँ।
भारत सरकारको सहयोगमा करिब 6 वर्ष अगाडिबाट सञ्चालनमा आएका दुवै एम्बुलेन्स मर्मतमा सरकारी स्रोतबाट पनि बजेट विनियोजन भएको छैन। दाताको सहयोगमा एम्बुलेन्स जिल्ला भित्रिए पनि नियमित मर्मत सम्भार गर्नेतर्फ ध्यान नदिँदा बिरामी बोक्नुपर्ने एम्बुलेन्स आफै थन्किएर बसेको छ। एबी न्युज खबरको लागि युवराज विष्ट, भोजपुर।
धरान सिन्धुली हुँदै हेटौँडा निस्किने वैकल्पिक मार्गको निर्माण धमाधम भइरहेको छ। राष्ट्रिय प्राथमिकतामा परेको 318 किलोमिटरको सडकको 3 खण्डबाट ट्र्याक खोल्ने काम भइरहेको छ। पछिल्लो समय रुख र पोल हटाउने क्रम जारी छ।
7 वर्ष अघिदेखि मकवानपुरको हेटौँडादेखि सुनसरीको धरानसम्म भित्री तराईको भूभागमा पूर्व पश्चिम वैकल्पिक राजमार्गको रूपमा सडक निर्माण अघि बढिरहेको छ। विभिन्न ठेकेदार कम्पनी मार्फत उक्त सडकको धरान चतरा, गाईघाट कटारी र सिन्धुली हेटौँडा खण्डको निर्माण अघि बढेको हो। पछिल्लो समय सडक आसपास पर्ने कुल 1100 रुख कटान गर्नुका साथै सडकमा पर्ने हटाइएको छ।
निर्माण कार्य भन्दा पनि वनहरू कटान गर्ने हामीले 11,000 रुखहरू काट्ने सहमति नेपाल सरकारले दिइसकेको छ। त्यस्तै विद्युतका पोलहरू हटाउने भगवानपुर र सिन्धुली गरेर हामीले 114 किलोमिटरमा डबल लेनको अस्फाल्ट कङ्क्रिट गर्ने गरेर निर्माण कार्य सुरु भएको छ। र यो बीचमा हामीले 33वटा पुलहरू निर्माण गर्ने कार्यको पनि कार्य सुरु भइसकेको छ।
डबल लेनको सडकको यो सडकको कुल लम्बाई 318 किलोमिटर रहेको छ। सडकको ट्र्याक निर्माण अन्तिम चरणमा पुगेको छ भने सडक निर्माणका क्रममा कुल 33वटा पुल निर्माण पनि भइरहेको छ। सडक निर्माण पूरा भएपछि मकवानपुर, सिन्धुली, उदयपुर, सुनसरी जिल्लाका बासिन्दा सबैभन्दा बढी लाभान्वित हुनेछन्।
सामाजिक आर्थिक विकासलाई र चार जिल्ला उदयपुर, सुनसरी, यो सिन्धुली र मकवानपुरको चार जिल्लाको आर्थिक र सामाजिक विकासमा यसले ठूलो टेवा दिन्छ।
सडक निर्माणले भित्री तराईका जिल्लामा बसोबास गर्नेहरूमा यातायातको पहुँच पुर्याई सामाजिक तथा आर्थिक विकासमा समेत टेवा पुग्ने आयोजनाको विश्वास छ। तराईको भूभागमा रहेको पूर्व पश्चिम राजमार्गमा बढिरहेको यातायात चाप समेत सडक निर्माण सम्पन्न भएपछि कम हुने अपेक्षा गरिएको छ।
सरकारले निर्माणको उच्च प्राथमिकतामा राखेको धरान चतरा, गाईघाट कटारी, सिन्धुली हेटौँडा वैकल्पिक राजमार्गको निर्माण आगामी 3 वर्षमा पूरा गर्ने गरी तीव्र गतिमा निर्माणको काम सञ्चालन गर्दै जान थालेको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुलीमाडी।
अबको पालो एभिन्युज एट बिजनेसको।
केही वर्ष अघि एचएनबी डेभलपमेन्ट बैंकको बहुचर्चित गुड फर पेमेन्ट घोटाला काण्डले फेरि नयाँ रूप लिएको छ। विभिन्न समस्याका कारण नाम परिवर्तन गरी सोसाइटी डेभलपमेन्ट बैंक बन्दै भिभोर विकास बैंकमा गाभिएर कारोबार गरेको सो बैंकको पुरानो काण्ड फेरि बल्झिएको छ। त्यतिबेला गुड फर पेमेन्ट मार्फत रकम जम्मा गराई घोटाला गरेका बैंकका कर्मचारी निरज नेपाल र उनका सहयोगी मनोज चौरासिया यतिबेला 9 वर्षका लागि जेलमा छन्। उक्त काण्डमा बैंकले सर्वसाधारणले जम्मा गरेको करिब 86 करोड रुपैयाँको 60% रकम सहमतिसहित भुक्तानी गरिसकेको र 40% रकम निक्षेपकर्ताले नै घाटा लिन मन्जुर गरेको भिभोर सोसाइटी डेभलपमेन्ट बैंकका प्रवक्ता तिलक पाण्डेले बताएका छन्।
म्यानेजमेन्टसँग, बोर्ड अफ डाइरेक्टरहरूसँग विभिन्न चरणमा कुरा भएर त्यति बेला राष्ट्र ब्याङ्कको म्यानेजमेन्टले पनि राष्ट्र ब्याङ्कले टेकओभर गरिसकेको छ। त्यसलाई केसहरू चाहिँ राष्ट्र ब्याङ्कले, हाम्रै म्यानेजमेन्टले, सिआइबीले हेरिसकेर एउटा टुङ्गामा पुगिसकेको कुरा, एउटा सहमतिमा 60-40बाट चाहिँ ब्याङ्कले पनि 60% कन्ट्रिब्युसन गर्ने, जेन्युननेस नन जेन्युननेस के होस् भनेर नहेर्ने, कोही मान्छे समस्या परेका पनि छन्, कोही चाहिँ पीडित पनि छन्, कोही अर्कै पनि छन्, ब्याङ्कले चाहिँ आफ्नो 60% सेक्रिफाइस गर्ने जे जस्तो अवस्था भए पनि, र उनीहरूले पनि अब 40% सेक्रिफाइस गर्ने, समस्या समाधान गर्ने, दुईजना तिनजनाको चाहिँ मिलेमतोले गर्दाखेरिमा, उनीहरूको चाहिँ एउटा अपराधिक कार्यले गर्दाखेरिमा कोही मान्छे किन पीडित होस् भनेर चाहिँ यो सेटल भइसकेको कुरा हो।
बैंकले चेक धारकबीच विभिन्न मितिमा छलफल भई चेक धारकहरूले कबुलियत नामामा गरे बमोजिम बैंकले आफ्नो दायित्वको भुक्तानी गरिसकेको बताएको छ। निक्षेपकर्ताहरूले पनि तत्कालीन समयमा 60% रकम फिर्ता लिएको र सोही बमोजिम मिलापत्र गरी कबुलियत नामामा हस्ताक्षर गरेका थिए। तर यतिबेला पुनरावेदन अदालतको निर्णय कार्यान्वयन गर भन्दै केही व्यक्तिहरूले बैंक अगाडि नाराबाजी गर्दै आएका छन्। तर बैंकले अझै यो विषय अदालतमा भएकाले अदालतको आदेश र फैसला बेगर केही गर्न नसक्ने बताएको छ।
बर्जर पेन्ट्सका प्रमुख दुवेदीलाई उद्योगबाट निस्कँदै गर्दा केही दिन अघि औद्योगिक क्षेत्रभित्रै आक्रमण भएको थियो। औद्योगिक क्षेत्रमा रहेको उद्योगका प्रमुखमाथि आक्रमण भएपछि व्यवसायीले सुरक्षामाथि प्रश्न उठाउन थालेका छन्। औद्योगिक क्षेत्र खुल्ला हुँदा असुरक्षा बढेको उद्योग संघ हेटौडाको निष्कर्ष छ।
अहिले राज्यले औद्योगिक सुरक्षा बल भनेर चाहिँ दिएको छ हामीलाई, नदिया होइन, तर 20% अपर्याप्त मात्रामा र दिनुपर्ने साधन स्रोतहरू नदिने र अपुग व्यक्तिहरू दिएको कारणले गर्दाखेरि पनि त्यो किसिमको चाहिँ घटनाहरू चाहिँ शान्ति।
औद्योगिक क्षेत्रको सुरक्षाका बारेमा उद्योग व्यवसायीले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडलाई अवगत गराउँदै आएका थिए, तर व्यवस्थापनले त्यसमा चासो नदिँदा सुरक्षाको समस्या आएको व्यवसायीको दावी छ।
6 वर्ष अगाडिदेखि नै यो कुरा उठाउँदै आएका छौँ सुरक्षाको लागि। त्यो सुरक्षाको दृष्टिकोणले तपाईँले औद्योगिक क्षेत्रभित्र हेर्नुभयो भने कम्पाउन्ड वाल पाउनुहुन्न, कम्पाउन्ड वाल भएको ठाउँमा पनि व्यवस्थित छैन र चाहिँ सुरक्षा गार्डहरूको चाहिँ उचित तरिकाले चाहिँ व्यवस्थापन गरिएको छैन।
कानुनी राज्यमा उद्योगीलाई मात्र कानुन लाग्दा उद्योग सञ्चालक र मजदुर सबै असुरक्षित रहने उद्योग क्षेत्रका व्यवसायीले बताएका छन्। कानुन सबैले मान्नुपर्ने अवस्था नबनेसम्म औद्योगिक क्षेत्रका काम गर्ने वातावरण नै नहुने भन्दै उद्योगी चिन्तित छन्।
देशमा कानुन हुँदाहुँदै पनि हैन, कानुनको सहाराले चाहिँ हामी उद्योगी चाहिँ गर्न बाध्य, हामीले चाहिँ जे कुरा पनि मान्नुपर्ने अनि अरूले मान्नु पर्दैन भनेपछि जसलाई जे गर्दा पनि हुन्छ नि भन्ने त्यसको मान्छे सोच भयो कि।
औद्योगिक क्षेत्र व्यवस्थापकले औद्योगिक क्षेत्रमा खुल्ला सिमाना भएका कारण समस्या आएको स्वीकारेको छ। औद्योगिक क्षेत्रमा सशस्त्र प्रहरीको पोस्ट बनाएर बस्न आग्रह गरिएको र समस्याका बारेमा जिल्ला प्रशासन कार्यालयमा पनि अवगत गराइएको व्यवस्थापनको भनाइ छ।
त्यो घटना घट्ने पश्चात हामीले सेन्ट्री पोस्टमा अहिले 24 घन्टा अहिले सशस्त्र प्रहरी हतियारसहितको बस्न थालिसकेको छ। अनि पर्खाल जुन जुन ठाउँमा पर्खाल भड्काएको छ, मान्छेहरू आवत जावत गर्ने भनेको छ, त्यो अहिले हामीले बन्द गर्ने प्रक्रियामा छ, अहिले बन्द गरिरहेको छ। अब हामीले कानुनी उपचारको लागि त हामीले अब हामी यो सुरक्षा दिने हामी यो निकाय होइन, त्यसको कारणले गर्दाखेरि हामीले हिजो सिडिओ साहेब कहाँ पनि हामी गए, हामीले चिठी सहित लिएर गए अनि उहाँहरूलाई पनि भने यो यस्तो यस्तो भएछ सर, अलिकति सुरक्षाको चाहिँ हाम्रो यो मोबाइल अलिकति गर्नु पर्यो भनेर हामीले रिक्वेस्ट गरेका छौँ।
औद्योगिक सुरक्षाको व्यवस्था सहित सरकारले काम गर्दा पनि पूर्ण रूपमा सुरक्षा दरबन्दी नहुँदा पनि औद्योगिक क्षेत्रमा समस्या बढेको बताइन्छ। तोकिएको चेकपोस्टमा सुरक्षाकर्मी समेत बस्ने नगरेको व्यवसायीको गुनासो छ।
महासंग्राम जनप्रतिनिधिको अझै जारी छ, हामीसँगै रहनुहोला।
2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन असोज 2 का लागि सर्यो। प्रदेश 1, 5 र 7 मा असार 14 मै चुनाव हुने, 4 गते उम्मेदवारी दर्ता। निर्वाचनको मिति सार्ने सरकारी निर्णय विखण्डनकारीको मनोबल बढाउने प्रकारको भएको एमालेको आरोप। संविधान कार्यान्वयनमा गम्भीर धक्का पुगेको ठहर। राजपा नेपालले आह्वान गरेको आमहडतालको तेस्रो दिन आज पनि 2 नम्बर प्रदेशका अधिकांश जिल्लाको जनजीवन प्रभावित। बन्दकर्ताद्वारा वीरगञ्जमा सवारी साधनमाथि तोडफोड। भक्तपुरमा हनुमन्ते खोलाको बहाव परिवर्तन गरिएको विषयलाई लिएर मध्यपुर थिमी र सूर्यविनायक नगरपालिकावासी बीच विवाद। खोलाको जग्गा अतिक्रमण भने बढ्दो। बेलायतको लन्डनमा 24 तले भवनमा भएको आगलागीमा परी मृत्यु हुनेको संख्या 17 पुग्यो, 70 भन्दा बढी घाइते। र च्याम्पियन्स ट्रफी क्रिकेटको दोस्रो सेमी फाइनलमा भारत र बंगलादेश भिड्दै भारतलाई 265 रनको चुनौती। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पश्चिमी लन्डनको 24 तले भवनमा भएको आगलागीमा परी मृत्यु हुनेको संख्या 17 पुगेको छ। मृतकको संख्या अझै बढ्न सक्ने लन्डन प्रहरीले जनाएको छ। आगलागीमा परी घाइते भएका 70 भन्दा धेरै व्यक्तिको लन्डनका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। 18 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। आगो लागेको उत्तरी केन्जिङटनको ग्रेनफेल टावरबाट अग्नि नियन्त्रकले 65 जनाको उद्धार गरेका छन्। आग लागेका बेला भवनमा रहेका कतिपयले ज्यान जोगाउन झ्यालबाट हाम फालेको प्रत्यक्षदर्शीले बताएका छन्। प्रधानमन्त्री थेरेजा मेले घटनाको सूक्ष्म छानबिन गरिने र त्यसबाट भविष्यमा पाठ सिक्ने बताएकी छिन्। सन् 2016मा मर्मत गरिएको उक्त भवनमा 127वटा फ्ल्याट छन्। अब पालो स्पोर्ट्सको।
एभिन्यू स्पोर्ट्सको साथ।
विश्वको नम्बर 1 ठन्डा तेल हिमानी नवरत्न तेल, चिसो चिसो कुल कुल।
च्याम्पियन्स ट्रफी क्रिकेटको दोस्रो सेमी फाइनलमा भारत र बङ्गलादेश भिडिरहेका छन्। बेलायतको बर्मिङहममा जारी खेलमा टस जिती भारतले फिल्डिङ रोजेपछि बङ्गलादेशले 265 रनको चुनौती दिएको छ। विजेताले आइतबार उपाधिका लागि पाकिस्तानसँग खेल्नेछन्। गए राति भएको खेलमा इङ्ल्यान्डलाई 8 विकेटले हराउँदै पाकिस्तानले फाइनलमा स्थान सुरक्षित गरेको हो। इङ्ल्यान्डले दिएको 212 रनको चुनौती पाकिस्तानले 37.1 ओभरमा मात्रै 2 विकेटको क्षतिमा पूरा गरेको थियो। खेलमा पाकिस्तानको अजहर अलीले 76 र फखर जमालले 57 अनि बाबर आजमले 38 तथा मोहम्मद हाफिजले 31 रनको योगदान दिएका थिए। पहिले ब्याटिङ गरेको घरेलु टोली इङ्ल्यान्ड 211 रनमा अल आउट भएको थियो। खेलमा पाकिस्तानका हसन अलीले 3 विकेट लिए।
अहिलेलाई खबरको क्रम यति नै।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।
नमस्कार।
नमस्कार।
एभिन्युज एट 7 को साथमा अम्बे सिमेन्ट, यो देशको शिर उच्च।